ल
हाम्रो अहिले तयार भएछ। यो काँडे सेकुवा भन्छ यसलाई। यो यसरी पोल्नुपर्छ। न भ्यू टावर चाहिन्छ हामीलाई होइन।
हजुर।
यो प्रकृतिले नै बनाइदिएको भ्यू टावर भन्दा उत्तम राम्रो ठाउँ छ यो चाहिँ फालेलुङ जिल्लाको गाउँपालिकाको पाँचथा जिल्लाको फालेलुङ गाउँपालिका अन्तर्गतको चाहिँ साबिक सिदिङको 1 नम्बर सिस्ने भन्दा केही माथि पर्छ।
पानी अलिक पानीको चाहिँ समस्या छ यहाँ हैन।
सुखद शनिबार, सुखद शनिबार यो चाहिँ खासमा हाम्रो होइन।
यता सुपथ शनिबारमा है
यो चाहिँ ठ्याक्कै हामी आहाले माथि होइन।
यो खसी हो, यो विशेष खसी है।
यो खसी यो कतिको मनपर्छ?
यो एकदमै राम्रो हो त्यो गिदी जिब्रो भन्छ यसलाई चाहिँ हैन, हाम्रो खसीको
यो त अति राम्रो मासु हो नि। यसले जिब्रो मात्रै, गिदी चाहिँ खाइएन बाख्राको खासै होइन। जिब्रो त अति टेस्टी।
जिब्रो चाहिँ खाने हो। अनि यता हाम्रो दाजु हुनुहुन्छ।
सामग्री।
अनि त्यस पछाडि यता चाहिँ सलाद बनाउने हाम्रो भाइ भाउजूहरू हुनुहुन्छ, बहिनी।
यो हुन्छ। ए आइपुग्नु दाइ।
अनि यता चाहिँ हाम्रो साइला दाई। राम्रो। अलिक पछाडि यहाँ गुराँस पनि मजाले फुल्छ, तर अहिले चाहिँ अलिक समय छैन।
न भ्यू टावर चाहिन्छ हामीलाई होइन।
हजुर।
यो प्रकृतिले नै बनाइदिएको भ्यू टावर भन्दा उत्तम राम्रो ठाउँ छ यो चाहिँ फालेलुङ जिल्लाको गाउँपालिकाको पाँचथा जिल्लाको फालेलुङ गाउँपालिका अन्तर्गतको चाहिँ साबिक सिदिङको 1 नम्बर सिस्ने भन्दा केही माथि पर्छ। लगभग लगभग समुद्र सतहदेखि यहाँनिर 2200-2300 मिटरको उचाइमा चाहिँ आज हामी यहाँ गाउँले सब आमा बुबा दाजुभाइसँग चाहिँ सामूहिक रूपमा वनभोज खाने यो शनिबारलाई सदुपयोग गरिरहेका छौँ।
सदुपयोग सदुपयोग।
खासमा यसरी
खासमा खानेकुराहरूमा चाहिँ के के लिएर आउनु भएको छ त?
खानेकुरा सामान्य छ। अब यहाँनिर खसीको मासु छ होइन, अनि कुखुराको लोकल कुखुराको लोकल वा, त्यसपछि अन्य अब हामी किराँतीहरू उनीहरूलाई चिसो पनि छ, चिसोको व्यवस्था पनि छ।
हजुर। लोकल, वाउ। चिसो चिसो।
अनि कोही साथीहरू सरसफाइ गरेर गर्नुभएको छ। म त यहाँ फोहोर जलाउनको लागि आगो बाल्न खोजिरहेको छु।
फोहोर डढाउन यहाँनिर आन्टीहरूले चाहिँ यहाँ रोस्ट बनाउँदै हुनुहुँदो रहेछ दुईजना। यहाँ पाकेको चाहिँ।
भुइँसरी जोनी
हेलो, जाओस् न त दुई शब्द तपाईँको पनि।
हजुर, ए आज हामी चाहिँ शनिबारेको बसाइमा
यहाँ हाम्रो रोस्ट मुना
हजुर।
हाम्रो साबिक पुरानो सिदिन 1 नम्बर,
सुनुवारले बनाउँदै हुनुहुन्छ। गोस गोस होइन, चिकन रोस्ट।
अहिलेको चाहिँ फालेलुङ छ अन्तर्गत सिस्नेबाट केही माथि आले भन्ज्याङ भन्छ यसलाई।
यता हाम्रो भाउजू कान्छी
एकदमै रमणीय छ यो ठाउँ।
जीत कुमारी इसारा
हामी चाहिँ केही यहाँ हामी युथ समूह आएर चाहिँ आज वनभोज कार्यक्रम गरिरहेको छौँ र यसमा हामी एकदम सबैजना मिलेर काम गरिरहेको छौँ। एकदम यो ठाउँ पर्यटकको हिसाबले पनि एकदमै राम्रो छ।
राम्रो छ। हजुर।
चाङकेन।
ल
हाम्रो अहिले तयार भएछ। यो काँडे सेकुवा भन्छ यसलाई। यो यसरी पोल्नुपर्छ। पोल्दाखेरि काँडा हो यो, चुत्रोको काँडामा पोलेको अर्ग्यानिक यो औषधि पनि हो क्या एक किसिमले यो चाहिँ हो। त्यही त, यो धेरै टेस्टी हुन्छ डाँडाको होइन। अब एक खालको।
हेलो,
के छ त अनि हाम्रो है रमाइलो छ है।
एकदम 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 झकास पर्फेक्ट आउँदैछ।
हाम्रो अझ त धेरै छ प्रकारहरू खानुपर्ने बाँकी नै छ होइन।
अब
जे होस् छोटो समयमा अब एक दिन भयो भने त सबैलाई लिएर खुवाङको क्या होला, मजा रहेछ हौ ठाउँ त है।
सफा गर्नुपर्छ।
सफा हुन्छ नि,
गाउँकै नि
खाएको छैन त खालको राम्रो म्यानेज गरौँ।
हुन्छ नि होला।
हामी युवा युवाले भोलौँ न होइन।
स्वाद हुन्छ होइन।
वाचिपा चाउमिन।
वाचिपा यो है, वाचिपाको यो टेस्ट मैले लिइरहेको छु है। यसको साथसाथमा अन्डा पनि छ, लोकल अन्डा है यो चाहिँ फेरि गाउँकै होइन।
हजुर हजुर,
त्यस पश्चात साथीभाइहरूले यसो ऱ्यामन भन्दा कोरियन चाउ छ यो चाहिँ हो है।
कोरियन चाउचाउ।
यसलाई जाडोमा चाहिँ फ्रेस बनाउँछ, अलिकति ताजा पनि बनाउँछ।
हजुर।
स्पेसल स्पाइसी भन्छ यो।
अनि यो ओको ड्रम दाउ चाहिँ दिमोलो ओको चाहिँ
ओको नि आनको साम्पी चाउ खाबा मयाङ होइन। राई आनको भाषा त चाहिँ ओको उनकान चारीमा उनीहरूको कस्तो पो
ए
यता यता यता
ए या अक्षी मान्ता आइ दुङमा दे नि लिसा मलो कान्छा बाबा।
अलि
आनको मेन्दाको चाहिँ संस्कारबाट भाषाबाट दिउँ है।
ए ओको चाहिँ आनको तोङबाई साम्पिचा। अनि देनि लुयाङ मोलो आयो यसो चामा दुङमा?
आमामा ओको नामलो नि खाता खटक चानुयाङ।
चानुयाङ। काइला बाबा देनि अनि उनी चाहिँ नै हान्तिने।
एकदमै मेरो लागि चाहिँ अविस्मरणीय क्षण भयो।
हजुर।
किनभने माउली गाउँमा आएको आज हुनुपर्छ।
हजुर हजुर, धन्यवाद छ है दाजु तपाईँको थोरै तर्क। हाम्रो माथि साइला भाइ, शिव भाइ, कस्तो लाग्यो आजको यसो?
एकदमै रमाइलो। अचानक अब हिजो साथीहरूले एउटा निर्णय गरी निस्केछ, एकदम रमाइलो हो नि। अचानक अहिले एकछिन आइपुगेँ ल।
हजुर, राजकुमार दाजु बाबा देनि लुयाङ मोलो आयो?
चामा तोक्दिन बसी मुदा चाहिँ म अखाला अखालो हो। उता आनको खसी चिप्पा खसी दुङ्दा कोरियन चाउ चाउनी रहेछ, ओको चाहिँ खोब्याङ आनाबाक सुसु रहेछ, उनका चाहिँ मसुरो धान माङ। अनि म त चाहिँ वादिन बा वादिन चाहिँ बा छोमिन लुन्टी अनि आनकोमा चाहिँ गायाङ चामा चाहिँ चामा त म खान्याङ। काची पेको निम्पाङ चाहिँ यायो काम आनको छेतकुमा चिलाई बड्डे बड्डे आलाङने खोजीलाई पामा दोत होइन, खोजी आउने आयो ओको आइजना मामा आउँछ।
ए
खोजीलाई बड्डे बड्डे आलाङने आयो शनिबार चाहिँ खानु लिछ। अनि अक्सिन कि दे लिमा चाहिँ लिसिन लिमा चाहिँ युङमा चाहिँ आन बुझ्दा mayung yung yang।
ए ओको चाहिँ आनको दाङका
ओको नाम आनको जे जे रहेछ चादो
चाली ओको आनको सोलो मान्छे यङिन माङ
कोही मलिम साची लिम्मा चाहिँ माङ उनका लिम्मा चाहिँ अलिम सिमिन होला। ल चानुयाङ
चानुयाङ बाबा। ल बाबा हो। अनि आनको भाइ हो?
हजुर।
देनि लुयाङ। ए जेठा बाबा देनि हो दा आयो चामादुङ?
खसी दि बाख्रा खसी हो।
खसी हो।
चाइनिज हो चाउ चाउ वा दिन्ची गोर्खा चिकी सबै अब चानुयाङ कुमा चेलीबेटी चिया या मयो आकी बुढापाका चाहिँ म चाहन्ता अब सब चानुयाङ।
गोर्खा चानुयाङ चानुयाङ दि
चानुयाङ
चानुयाङ
ओदा आनको ओदा जेठा देनि विजय
वाचिप्पा चाउ चाउ तोङबा सबै छ नि।
ए सबै याङ। ओइ आनको काइला अग्दी शब्द युङसु आमको छे आम यङची देनि तोङबा म त दुङ्गो चाहिँ दि मोलो
मिठो यो तोङबा हैन, कुखुराको फुल लोकल हो नि फेरि यो।
ओको आयङ दाका चाहिँ वादिन नि यङिन हो नि। वादिन
म चाम्लिङ पर्यो अलि बोल्नु आएन हैन।
एकदम चानुयाङ सबै थोका ची एकदम चानुयाङ बङसुम यम सबै चानुयाङ
चानुयाङ। ल धन्यवाद खानालाई। मिठो। अनि के कस्तो भयो आजको यो वनभोज कार्यक्रम?
हेलो पत्रकारज्यू, अरबी भाषामा हान्नु।
उहाँ अलिक बोल्नु अशक्त हुनुहुन्छ। अनि यता हाम्रो भाइ
चिकन तन्दुरी।
हजुर। अनि देनि लियाङ मलो ओको चाहिँ चामा चाहिँ ओको कोरियन मलेसिया भाषा दाङका ओलाई चाहिँ दिलोमा
कोरियन लामेन ओको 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 मिगी कुरिङ भन्छ हैन, मिगी कुरिङ। ओको चिकन आयाम भन्छ हैन मलय भाषा त। ओको आनको राई भाषा त चाहिँ वासा।
वासा। डाँडा देम्नी याङ याङ ओइ आनका कान्छी बहिनी याक याङ ओदा खो चाहिँ व्यवस्थापन अथवा भान्से का भाउजू कुसुम भाउजू।
थुप्रो याङ।
अनि आयो चामा दुङमा चाहिँ देनि लियाङ भाउजू?
नुयाङ एकदम चानुयाङ हो।
चानुयाङ।
आनको तोङबा।
तोङबा ओको चाहिँ तोङबा समूह त ओको खासै तोङबा आनका भाडा रहेछ हैन।
तोङबाङै हो तर लिम्सा खारा हो।
ए ल ओइ आनका भाउजू अर्को भाउजू जेठी भाउजू देनि लियाङ?
अति चानु।
चानुयाङ।
आई शनिबार आई सर स्कुल ताएकिन चाहिँ छुट्टी उसै आएको उनका मुनाङका शोभा शिशिर मोदङका चारीमा ओ तोङबा
चारीमा
निकी आएको उनका कि आइका यी मते प्याङछे।
ए ल ओको चाहिँ वाचिप्पा नि आयङ दाका वाचिप्पा। ल ल
अति आई
चानुयाङ खनि भन चानुयाङ। ए ल लु धन्यवाद भाउजू यसो दुई शब्दलाई। अनि ओ या ओको सानो नानी चाहिँ ओदा तोङबा आइमी दाङकाङ दुङमा पुग्छु याङ म। तोङबा दुङयाङ खोज।
वनभोज कार्यक्रम। एकदमै यो चाहिँ पाँचथरको फालेलुङ वार्ड नम्बर 6, एकदमै रमाइलो ठाउँ, आहाले डाँडा भन्छ। यसमा चाहिँ एकदमै राम्रो छ, किनभने पिकनिक वनभोज खानुको लागि चाहिँ एकदम राम्रो। यो ठाउँबाट चाहिँ हामीले अवलोकन गर्न सकिन्छ कुम्भकर्ण, कञ्चनजङ्घा देखि लिएर नेपालको सबैभन्दा अग्लो सगरमाथा पनि यहाँबाट हामीले अवलोकन गर्न सकिन्छ। त्यसै गरी यता हुनुहुन्छ हाम्रो मावली छुवा। नि लुयाङ मोलो छुवा आयङ दाङ्गा छे उन्दा हान्तिने आयङ दाङ्गा छे चेमा दो चानुयाङ।
चानुयाङ खान्छ।
ए भने ओको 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 मेन्दा आउँछ दिर ओकोलाई दिलोम ए रक्सी ओको ढुङ्ग्रो त आउँछ दिरहेछ छुवा।
रक्सी आउँछ ओको। छुली आउँछ।
ए ओको चाहिँ आयङ दाङ्गा दिए लोम हो ओकोलाई तोङबा। तोङबा हो। अनि दिए नि लुयाङ आइ ओना रमाइलो लिसा होला नि त।
एकदम चानुयाङ।
चानुयाङ।
ओको बिहार चाहिँ
ओको चाहिँ आमा बिहार।
लोकटो हाटुको बिहार चाहिँ।
ए ल ल छुवा आइ ओ खन भने।
यो योङसुन त ठो हाराङ।
ए ल छुवा लु खन भने आइ मजाले रमाइलो लिसा यी खानु होइन।
एकदम अनि एकदम खानु।
ल ल छुवा। आखुम नि खोइ। How are you baby नि? नानी।
राज भाइ।
ल।
यो नाचिला अन्धे चाहिँ छमगा लग्याङ नि।
बाबा जेठा यता हो।
ए फोन खस्यो कसको? नाइमाको जुत्ता झऱ्यो है। यो कसको? मेरो क्या? मेरो क्या? ए
पर्छ
माया हो सिमसिम पानीमा कान्छी के छ र
परदेशमा एक्लोमै हुँदा एक्लोमै हुँदा
कान्छी के छ र जिन्दगानीमा, कान्छी के छ र जिन्दगानीमा। म्युजिक दिने यति बेला।
चस्मा लिन त मेरो चस्मा।
टोङ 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 होइन अङ्कल।
यता खोइ दाजु।
ए ल यस गुड छ यस
गुड।
ठुलै भएन भोलम।
जेसुकै भए नि पोल्छ छाती
तिमीलाई सँगै माया हो सिमसिम पानीमा।
हो दुए मोलो।
मम्मी छन् नि त ओकै मुलो जिन्दगी होइन होइन अलि भाइ एकदम।
एकदम
कान्छी के छ र जिन्दगानीमा, कान्छी के छ र।
सागले उडिजाने साइला।
एकदमै रमाइलो भइरहेको छ है।